लु लु लु, पकड न त, कहाँ लिएर जाने? लु अब पकड। कता? अनि यो मेरो बिराली समीक्षा यहाँ अर्ध रातमा हेर भोल्टेज गएर। नमस्ते गर। सरी भन अब। सर, हाम्रो काकी, दोकानवाली काकी। Hi everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चैको साथ आजको यो न्यू भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो चाहिँ जोडी जोडी आउँछ, अब 2 दिन 3 दिन कति दिन हुन्छ त्यो थाहा छैन, किनभने अब भिडियो बनाऊँ भने स्कुल जानुपर्छ र दिनभरि के के गर्छु भनेर त्यो देखाउनै पाउँदिनँ। शनिबार बाहेक म दिनमा कहिले पनि घरमा हुँदिनँ, किनभने स्कुल जान्छु। भिडियोभन्दा पनि अलग दुनियाँ छ मेरो, स्कुलको जर्नी छ। केही छैन साथीहरू, मेरो आइडी चाहिँ मोनिटाइज भयो भने म स्कुल छोड्छु भन्ने मेरो सोच छ, तर सबैजनाले साथ सपोर्ट गरिदिनु होला र त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो पुरा हेरिदिनु होला, स्किप नगरिकन। के के हुन्छ कसो हुन्छ त्यो त मेरो भिडियो मार्फत तपाईँहरूलाई म देखाइ नै दिइहाल्छु। र अहिले चाहिँ म घरमा एक्लै छु, स्कुलबाट आएर म यहाँ बसिरहेको, खाजासाजा खाएर हजुरहरूले पनि खाजा खाइसक्नुभयो होला। यो भिडियो चाहिँ आज आउँदैन, सायद भोलि नत्र पर्सिको दिनसम्म चाहिँ आइसक्छ यो भिडियो। केही कुरा भइहाल्यो भने त भोलिसम्म आइहाल्छ। सो मेरो भिडियोमा जोडिरहनु होला। घाँस काटेर आएको काकी, काकीको भिडियो बनाउँदैछ। हाम्रो काकी, दोकानवाली काकी घाँस काटेर आइसकेको छ। अनि यहाँ प्रेमको छोरा यो एक्लै खेलिरहेछ मान्छे बिना। घरमा कोही पनि छैन साथीहरू, के गर्नु। हाम्रोतिर त हिजो रातभरि पानी परेर लाइन त अघि भर्खर आएको 2 बजीतिर, त्यो पनि मेरो घरमा त लाइन पनि रहेनछ। अघि बुवा आएर बनाउनु भएको, अनि भर्खरै वाइफाई आयो। सो कुरासुरा गरेँ हस्बेन्डसँग, अनि यसो टिकटक सिकटक हेरेर यसो दिमाग लगाएँ, ओहो मैले त भ्लग नै बनाएको छुइनँ, भ्लग स्टार्ट गरेकै छुइनँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको। पानी पनि थापेको रहेनछ, किनभने मेरो घरमा लाइन थिएन। सो अहिले चाहिँ म पानी थाप्न गएको हो। यिनी चाहिँ हुन् भाउजू होइन, अनि उनले चाहिँ यो बोतल नदिने भनेको थियो क्या मलाई, तर उसको छोराले ल्याएर मलाई बोतल दिएको होइन। अनि सो म अब पानी थाप्न जान लागेको, किनभने बोतल छैन के। हाम्रो सासु मम्मीले सबै बोतलमा आइरक भर्छ। अब आइरक भनेको थाहा छ कि थाहा छैन, कतिको थाहा होला कतिको थाहा छैन होला, कमेन्ट गर्नु है। आइरक भनेको चाहिँ के हो तामाङ भाषाबाट? आइरकलाई नेपालीमा के भन्छ? तामाङ भाषाबाट आइरक भन्छ, नेपालीमा चाहिँ के भन्छ? सबैजनाले कमेन्ट गर्नु होला। अनि आज चाहिँ भिडियो यस्तै हो। आजको भिडियो र भोलि भिडियो जोडेर चाहिँ भोलि आउँछ। भोलिको टाइममा 6 बजीभन्दा अगाडि नै मेरो भिडियो आउँछ। सो सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि अहिले चाहिँ म अब पानीहरू भर्न लागेको। सो पानी सानी भरिवरि अब कामै छैन, कहीँ जानै छैन, के गर्ने। स्कुल भएपछि त्यस्तै हुन्छ कि कहीँ जानै पाउँदिनँ। अनि कहीँ जान नपाएपछि हजुरलाई कहाँ देखाउने होइन, तर म गएको अनुसार चाहिँ म देखाउँछु। तर अब मेरो इक्जाम हुन लागिरहेको छ। सो 18 गतेदेखि इक्जाम छ। इक्जाम सकेपछि चाहिँ म सायद माइत जान्छु होला र माइतको भिडियो बनाउँछु, किनभने तपाईँहरूलाई मैले देखाएको छुइनँ मेरो माइत कहाँ हो र भनेर। सो त्यो भ्लग हेर्न चाहिँ नछुटाउनु है। मेरो त्यहाँ माइतमा अब मेरो बहिनी, भाइ, बुवा, अङ्कल, आन्टी सबैलाई म देखाउँछु नि। सो मेरो भिडियोमा जोडिराख्नको लागि तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि त्यो साइडमा एउटा बेल आइकन छ कि, त्यसलाई पनि टक्क दबाउनु होला। त्यसमा चाहिँ मैले भिडियो हाल्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन गइहाल्छ। अनि सो त्यही भएर काम छैन साथीहरू, मेरो सासूले यताबाट पनि ढोका लगाइदिन्छ, उताबाट पनि ढोका लगाइदिन्छ। अनि यस्तो छ, ढोका सोका खोल्दैन। यताबाट कस्तो कस्तो देखेको मम्मीलाई त। बिचरा मेरो सासू घाँस काटेर आएको, के गर्नु।
ले 100 रुपियाँ चिसो खुवाउँ।
बिचरा म पैसा नभएर मलाई प्रेमको बुढी ल्याएर चिसो खुवाएको। कपाल त बान्नु न हौ राम्ररी।
बानेको उता छ त, ले न मिरिन्डा।
यसो हेलो भन्नु न।
हेलो, हाई।
हेलो, कहाँ छ मिरिन्डा?
दोकानमा।
हेर्नु, मलाई चिसो खानु मन लाग्ने दिन चाहिँ खुवाउँदैन। आज त मलाई त प्रेमको बुढीले चिसो किनेर खुवाएको अघि। यस्तै हो साथीहरू, मेरो सासू देखेर पनि कस्तो बुढी न बुढी भएर बस्छ। यस्तै हो हाम्रो त्यहाँको दोकान साथीहरू, यहाँ सरेर यस्तो बिजोग भयो। त्यहाँ पानी परेर यो दोकान गर्लमै झारिदियो अरे। अनि त्यही भएर यो दोकान झार्नुलाई पैसै लागेन। अनि यता सरेको, साउनीले यहाँ पैसा गन्दैछ। साउनीको तिजोरी हो यो, चोरी पनि होला यार। साउनीको तिजोरी हो। अनि यो दोकान चेन्ज भयो।
दिनु न छिटो। दोकान चेन्ज भयो साथीहरू। म त चिसो लिनु आएको। कति रुपियाँ हो?
220 रुपियाँ।
चिसो लिनु आएको साथीहरू। फ्यान्टा, फ्यान्टा खाऊ, मन रमाऊ, चिसो चिसो तरकारीमा यस्तै हुन्छ कुकुरले खा। आमालाई थाहा छैन है पनि कता छु। ए काले, मैले के ल्याएको छु? भाउजूले के के ल्यायो? के के भन्छस्?
तँलाई चप्पल नलगा भनेको त्यहाँ।
के भन्छस्? लु लु लु, नमस्ते गर्दा। थाम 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 थाम, नमस्ते गर्नु। यो दिन्छु। सरी भाउजू भन्नु।
हेर त खरानी त।
नमस्ते गर। सरी भन अब। सरी। यस, ल लु जाऊ, बाई बाई। खोइ हात हल्लाएर त अन्त। बाई भन् काले।
जति गरे नि स्कुलमा बाहिर।
बाई। सरी भन्नु छिटो। अँ, दुइटै। लु लगा न त।
के?
चिसो लाउनु अरे छिटो।
घाँस तरकारी ल्याएन म पर्खेको पर्खेको चिसो 100 मिलाएर ल्याएर अनि खानु पऱ्यो साथी बुहारी भनेर।
मैले त पिरमको बुढीले दिएको त हो अघि। न चिसो साथीहरू, चिसो भन्न खाले। उहाँ भन, उहाँ, यहाँ चिसो, यहाँ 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 भिडियोमा चिसो दिनु भन्।
राम्रो खालको फ्यान्टा। तैँले किनेको?
मम्मी आउनु भन्न। जा बोलाएर ल्याऊ त्यहाँबाट छिटो। त्यहाँ बोलाउनु जा न। त्यो भूत हो।
चिनेको बच्चाले खाँदा।
आउनु भन्न जाऊ छिटो। यो मम्मीलाई बोलाउनु, यो आफ्नो आमालाई बोलाउनु गएको छिटो।
के खानु आउनु?
हेर्नु बोलाएको यसले।
आउनु भन्न त। के?
आमालाई बोलाएको है।
आफै बाबाजी पनि को?
भाउजूले दलिदिएको भन्न।
कसले दलिदिएको यस्तो? कसले दलिदिएको भन् त? मम्मीले दलिदिएको?
आफ्नो आमालाई बोलाएर ल्याएको। कति चलाक छ है बाफ्रे नि हो।
बाफ्रे, चिसो चिसो नि के बेला न बेला खाएको त साँझ परेर।
चिसो बेला न कुबेला। मलाई स्कुलबाट भाउजूले।
अनि यो दलिदिएको कसले?
अनि मलाई त लगाइदिएको नि होइन, भिडियोमा देखिहाल्छ नि।
के सँग खानु त चटपटे भयो पो।
जानु त्यसो।
जाऊ सुषमा ल्याऊ।
पैसा दिन्न।
पैसा ल्याएन मैले। जाऊ न, मेरो नाम लगाउ जाऊ।
म चटपटी लिएर आउँछु ल काले, हुन्छ?
30 रुपियाँको अघि चौचौको बाँकी छ भोलिदेखि।
चटपटी लिएर आउँछु। बहिनीले यहाँ के खाइरहेछ? खाएर
चौचौ खाइ तुरेको।
खतम। पहिले चाहिँ केमा खाएको त? टिफिनमा पो खाएको त। ए चाउचाउ पो खाएको रहेछ। भाउजू खोइ? अँ चटपटे बनाइदिनु त।
हजुर।
30 रुपियाँको चटपटे बाली।
नमस्ते।
चटपटी बाली हो म।
भिडियो नबनाऊ है हेरै भन्दैछु।
रुपिता आन्टीले भनेको चाहिँ 30 रुपियाँको चटपटे बनाइदिनु। ए भगवान्, हिजो भर्खर कुरा गर्थ्यो भ्लगमा आएन त भनेर भेटिगयो नि।
आज चटपटे खाने बेला पनि फेला परेछ है।
अँ फेला पऱ्यो त। हो स्कर्ट बाली भौजी यही। आज मैले सुरु गरेको त सुरुको सुरु पो भयो। खै
उयोलाई देखाइदिउ न।
हाम्रो भुवन दाईलाई स्वागत छ भ्लगमा त केही देखेको छैन। तपाईँ धेरै दिनपछि भ्लगमा आउनु भएको छ, के कस्तो लागिरहेछ त भाउजू? हिजोसम्म कुरा गरिरहेको थियो भ्लगमा ल्याउँदैन त भनेर। कस्तो मेरो भदन कति राम्रो देखेछ आज। यो त कस्तो गे स्कर्ट बाली भौजी।
बच्चैदेखि पागलले यत्तिकै खान्छ होला पागलले।
हँ?
यो कट।
ए यहाँ चटपटे बनाइदिनु भनेर म गएको 1 घन्टा अगाडि, अहिले 1 घन्टा पछाडि आउँदा पनि चटपटे बनाएको छैन। यस्तो साउनीको काम छैन है यहाँ।
म तिम्रो
लु ल, लाइक पनि नगर्ने अरे। ए, कसको फोन आएको? पुरै छ त डिम। दाइको फोन आएको के अरे। चटपटी बाली भएर यस्तो हुन्छ। कस्तो नगर हौ, कति दामी देखेछ। हेर्नु है साथीहरू, यहाँ उयो छ, एकजना सब्सक्राइबर घट्यो भने यहाँ भाउजूले नै घटाएको हुन्। कति राम्रो त देखेछ। सकन तला त मैले म फरक। किन लजाएको? यस्तो लजाएर काम छ?
अहिले म मल्टाउँछु।
यहाँ चटपटे त यस्तो राम्रो बनाउँछ कि मान्छे पनि कस्तो राम्री न राम्री छ, तर के गर्नु, भ्लगमा आउनु खोज्दैन, गाह्रो छ।
ब्लग है, सलग बनाएको।
हेलो दाजु। ल, अब म जान्छु, यिनीहरू धेरै उयो गर मलाई, म जान्छु। भरे भ्लगमा हेर्नु आफ्नो भिडियो आफै। अनि
आउँदाखेरि बनाउनु।
हाम्रो दाजु आउँदा त म डेली बनाउने हो भ्लग, जेसुकै होस्, यस्तै हो न, होइन? हेलो हेलो भन्नु न हौ, के यसो हात पनि हल्लाउनु न।
मन पर्दैन यस्तोहरू।
धौ,
हाम्रो बाउलाई मन पर्दैन यस्तोहरू।
चटपटे यिनीको यस्तै हो, हाँसी मजाक भन्ने कुरा यस्तै हुन्छ। तर हाम्रो भाउजू धेरै राम्रो हुनुहुन्छ क्या, जति भिडियो गरे पनि गाली गर्नुहुन्न, रिसाउनु हुँदैन। सो चटपटे पनि लिएर आइसकेँ मैले। यिनीहरू दुई बहिनीको आँखा उयो भयो होला, रसाइसक्यो होला चटपटे।
कहिले कहिले त्यो वाटर कार्डले चलाएर चलाएर आउँदैन, खोजीमा खुवाएको गीतहरू।
हाम्रो मामा कस्तो
तिम्रो त्यहाँ पैसा रहेछ त।
छ। बोल्नु त मामा, के के?
के बोल्नु?
भन्नु न के।
बुवाको गफ सुनेर मलाई हाँस उठ्यो क्या।
यो चाहिँ के भएको? छिस छिस छिस। अनुहार पनि।
अनि एउटा चरा आउँदो रहेछ क्या, पुच्छर हुने।
जे पायो त्यही।
चरा निस्किने।
के थाहा त? हजुर।
अनि कता जायो भने फुत्रुक फुत्रुक उफ्रिँदो रहेछ क्या। मन त बोले तिमीलाई चरा उडाउनु पर्छ।
मम्मीले के खानु भन्ने थियो? बुवालाई फोन गर भनेको थियो, मोमो मगानु भनेको थियो। मोबाइल त हेर्नु गएको त यहीँ रहेछ।
पानी पुगेछ त अनि भन्नु पर्दैन।
अनि बिचरा मेरो सासूले चटपटे खाँदैछ। यो सासू, हाम्रो मामा, अनि यहाँ म।
अनि
तिम्रो त कामै त त्यति नै हो नि त।
बोल्नु न मामा, हेलो भन्नु न, यस्तो गर्नु न हात। गर्नु न।
Hi guys.
त्यो मैले अघि नै इन्ट्रोडक्सनमा भनिसकेँ, तपाईँ बोल्नु न।
बोल्दैन।
कस्तो लजाउँछ यार, सबजना लजाउँछ। जानु म घर।
काम छैन अनि।
काम छैन त त्यही गर्नुपर्छ। सो गाइज, मैले चाहिँ पूजा गरिसकेँ पनि भ्याइसकेँ होइन। अब चाहिँ म खाना बनाउन जान्छु। सो यो चाहिँ हाम्रो पूजा कोठा हो, जहाँ चाहिँ हामीले पूजा गर्छौँ। यो चाहिँ हाम्रो पूजा कोठा। अहिले भर्खरै मैले पूजा गरिसकेँ। सो अब म खाना बनाउन जाँदैछु। पूजा गरिसकेँ, अब खाना बनाउनु पर्छ। सो म चाहिँ खाना बनाउन पनि आइसकेको छु। आज हाम्रो चाउचाउ र अन्डा बनाउन लागेको होइन। सो किचन चाहिँ नदेखाउँ, किनभने किचन अब अर्को बनाउन लागेको छ, त्यही भएर अलि यो किचनहरू अलि उयो गाह्रै छ क्या, मेस भइरहेको। सो किचन चाहिँ नदेखाउँ। अब म खाना चाहिँ बनाउँछु। सो चाउचाउ पकाइसकेपछि देखाउँछु, चाउचाउ र अन्डा बनाउन लागि। सो गाइज, यो मैले चाहिँ चाउचाउमा हाल्नुको लागि रेडी पनि गरिसकेको छु। तर मेरो हालत हेर्नु न यहाँ, जहिले पनि म प्याज काट्दा नि यस्तो आँखाबाट आँसु आउँछ नि, गाह्रो छ हौ। सो मलाई यो आँखाबाट आँसु आउँछ अनि त्यही भएर मलाई यो प्याज स्याज काट्नु लाग्दैन क्या। अब चाहिँ पकाउनु पर्ने हुन्छ। सो यहाँ सबै कुरो मैले ठिक पारिसकेको छु। अब चाहिँ म पकाउँछु ल, अनि पकाइसकेपछि देखाउँछु। साथीहरू, यो चाहिँ मेरो अन्डा तयार भइसकेको छ कुखुराको। अनि यहाँ छ हामी सबैको फेभरेट रमपम चाउचाउ र मेरो पनि एकदमै फेभरेट हो है। सो अब म चाउचाउ र अन्डा पकाउँछु साथीहरू। यहाँ मेरो कन्ती पनि तातो भइसक्यो। गाइज, अन्डा पाकिरहेछ यहाँ। अन्डा पाक्दैछ साथीहरू, अन्डा। हेर्नु साथीहरू, मैले पकाएको चाउचाउ पाकिसकेको छ यहाँनिर। अब खाने होइन त, अब मैले यहाँ भाग लगाउँछ। अनि यहाँ चाउचाउ पाकिसक्यो। सो गाइज, चाउचाउ पाकेर पनि भाग लागिसकेको छ। चाउचाउ अन्डा को चाउचाउ प्लस यो अचार। अब चाहिँ म चाउचाउ खान्छु ल। मिठो छ।
के पड्क्यो
साथीहरू, यहाँ अर्ध रातमा हेर, भोल्टेज गएर।
होइन है, हामी त फाइन चलाउँदैन।
अर्ध रातमा
काम नपाएर पागल। त्यो त
कस्तो पड्की थियो त पागल, ढुवामा पड्केर त मामलाई बोलाएको मैले, ए माम के पड्क्यो भने त मम्मीले पो बल पड्केको भन्छ।
डम्मै पड्क्यो मैले के पड्क्यो भने। कति हरियो भएको थियो नि त्यहाँ, हाम्रो कति रातो भएको थियो उयो।
भोल्टेज आउने र जाने भएर यस्तो भएको। आधा रात भइसक्यो,
कति बजेछ?
11 बज्यो नि।
म त त्यो पङ्खा हावा चलेको भनेर त्यहाँ झ्यालबाट।
यो सेको बुले फाइन चलाएको छ कि?
साथीहरू, बाफ रे, राति होइन मेरो घरमा बल्ब पड्केर यस्तो डर लागेको होइन नि। सो अब चाहिँ सुत्नुपर्छ ल। मैले बत्ती पनि बन्द गरेको छु डरले, अब पड्किन्छ भनेर। पङ्खा पनि बन्द गरेछ, चलाउँदैन म पङ्खा सङ्खा, बत्ती पनि बन्द, सुत्नु। Hey guys, welcome and welcome back to my channel again. भन्न चाहिँ मिल्दैन किनभने यो हिजोकै भिडियोमा जोडेर आज फेरि आउँछ र हिजो र आजको भिडियो गरेर म चाहिँ आज भरे 6 बजीभन्दा अगाडि नै भिडियो अपलोड गर्ने बेलामा छु। र हेर्नु साथीहरू, के भयो यस्तो मेरो घरमा? रातिदेखि त्यो लाइट हुन्छ नि, बलहरू सबै पड्किरहेको छ, टप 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 टप। थाहा छैन किन यस्तो भएको। अनि बिहान बिहानै पनि मेरो रुमको बल्ब पड्क्यो। सो म चाहिँ भाँडा मस्काउँदै थिएँ कि, अनि भाँडा मस्काउँदै थिएँ, अनि त्यसपछि यो मोबाइल पनि चार्ज गर्दा गएको थिएँ, टप्प पड्क्यो कि। अनि मैले मेरो सासूलाई मेरो मोबाइल पड्क्यो कि क्या हो, जानु नै गएर हेर्नु भनेर म त कुदेर आएर हेर्दाखेरि त बल्ब पड्केको रहेछ। सो यस्तै हो साथीहरू। सो मैले थोरै थोरै भिडियो चाहिँ गरेको छु होइन, बलहरू देखाएको छु। अनि त्यो भिडियो चाहिँ अब म राखिदिन्छु ल, हेर्नु ल सबैजनाले। भगवान्, मेरै घरको रुमको पो बल्ब पड्केछ। यो रातिदेखि बल्ब पड्किने के भएको हो नि यस्तो? राति पनि बल्ब पड्क्यो दुईवटा, अहिले एउटा। राति पनि दुईवटा बल्ब पड्केको।
म त सुतेछ।
राति बल्ब ट्वाप्प पड्केको नि। ए माम माम भन्नु, माम त मरिगयो बोल्ने भए पो।
अब सुतेछ त हामी के जानु गएको, केलाई पड्किएको त?
गर्छ। तपाईँ र म निस्केन पिसाब गर्नुलाई, अनि सुतेँ नि, त्यसपछि निन्द्रै नलागेको, कट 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 गर्ने, अनि त्यसपछि ट्वाप्प पड्केको क्या। अनि माम माम भनेर बोलाएको, माम उठेन। अनि मम्मी उठ्यो, के भयो भनेको त बल्ब पड्केछ भन्नु। अहिले त मेरो कोठाको बल्ब पड्केछ, जानु हेर्नु।
केलाई पड्क्यो?
कुन त के बेला पड्केको, आउनु हेर्नु।
के अब के हो, के जानु?
बल्ब पड्केछ, हेर्दै हिँड्यो। मामकोमा होइन कि यो राति पड्केको, यो अहिले पड्केको यो। के गर्नु, भोल्टेज आउने र जाने। बाटो बिग्रेछ साथीहरू, यस्तो हुन्छ बाटोमा। आइज सिधै आइज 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 आइज, बाटो बिग्रेछ, बाटो बिग्रेछ साथीहरू, यस्तो बिजोग छ, के गर्नु। कहिले बन्छ, कहिले बन्छ हाम्रो सीतानगरको बाटो? बनाइदिनु पर्यो छिटो छिटो।
सरकारलाई भिडियो पठाउनु पर्छ।
सरकारमा छिटो पठाउनु। बाटो बिग्रेको छ साथीहरू, यसरी हिँडेर जानुपर्छ, के गर्नु गाह्रो छ।
यस्तो छ बिग्रेको। अब यस्तोमा लानु पनि भएन विद्यार्थीलाई चढाएर भरे होइन, तिन पाङ्ग्रे हो, अटो लड्यो भने त बर्बाद हुन्छ नि त। सो त्यही भएर
पल्ट्यो भने पल्टिगयो नि।
यता छेउबाट हिँड्न। सिरिसा खोइ? हिँड हिँड हिँड। पानी हाल्दै आएको छ, यसरी पानी हाल्दै आएको छ। तर अब धेरै दिन छैन, अब महिना दिनमा मजाले पिच बन्छ, कालो पिच बन्छ। त्यसपछि सरर केही दुःख हुँदैन स्कुल जान। नयाँ सेसन सकेपछि नयाँ सेसन आउँछ नि स्कुलको, त्यति बेला त मजाले सरर। अब चाहिँ जाउँ ल चढेर अटोमा। अटोमा चढ्यो होइन, एकछिन धकाल्नु पऱ्यो, केही हुँदैन। एक महिनापछि मजाले बन्छ, त्यसपछि धकाल्नु पर्दैन, होइन समीक्षा? मेरो स्कुल हो, म स्कुल आइसकेको छु साथीहरू। अनि यो मेरो विद्यार्थी समीक्षा हेर्न। यो चाहिँ मैले पढाउने स्कुल हो साथीहरू, जहाँ चाहिँ म आइसकेको छु। यो चाहिँ मैले पढाउने स्कुल हो, जुन चाहिँ म बस्ने गाउँदेखि छेउमा छ, तर अहिले अलिक डिस्टर्ब भइरहेछ नि त, बाटोहरू बिग्रेर। सो यस्तै हो। के भयो? किन आएको? हँ? लु, हात पक्रेछ त। हँ? कहाँ लाने? लु, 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 पकड न त, कहाँ लिएर जाने? लु, अब पकड। कता? थाम, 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 थाम। पङ्खा बन्द गर्छु। लु। साथीहरू, मेरो देवर आएको लिनुलाई मलाई। ल, हात पकड पहिला, अनि जान्छु भाउजू। यहाँ हात पकड नि त, यहाँ, यहाँ, यहाँ। अँ, गालामा। छिटो। यता यहाँ पनि हात पकड त, सबैजनालाई हात पकड त। हात पकड न। ऊ, आम्मा, आम्मा, नमस्ते गर लु। नमस्ते भन्नु। लु, लु, अब यो मलाई बोलाउनु आएको। हात पक्रिनु आएको यो त मलाई डाइरेक्ट। राम, राम, राम। काम छ त। म सुतेर मोबाइल उयो भिडियो एडिट गरिरहेको थिएँ कि साथीहरू, यिनी त मलाई पक्रिनु आयो हातैमा, होइन काले? ल, लु नि त, पकड न त छिटो। लु हिँड। अब तैँले मलाई जहाँ लान्छ म त्यहीँ जान्छु। ल, यतापट्टि हात न छिटो। अब हामी जाने ल। हिँड, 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 हिँड। जहाँ जहाँ लान्छ त्यहीँ चाहिँ जाने। लु हिँड अगाडि। हिँड त। म त मजाले मोबाइलमा भिडियो एडिट गरिबसेको थिएँ, अहिले अपलोड गर्नु पऱ्यो भनेर आएर त हातमा पो पकड्छ। अँ, आउने बित्तिकै मलाई हातमा पकडेको। आमाले धाउ धाउ।
ढोकेर लगाउनु पर्छ भनेर कस्तो जानेको छक्कै पऱ्यो।
खान्छु त पर्छ।
स्कुलबाट आउने बित्तिकै यस्तो चिसो पाएपछि त।
सुजनको भिडियो बनाउनु।
काले।
आएको छैन होला, खै कति।
काले। त्यो त लुकिया।
बाउ।
काले, यहाँ हेर।
यो खानु नपाउने देशको मान्छे।
काले कुरु कुरु कुरु। हिँड काले, गएको म। हिँड, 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 गएको। सो गाइज, सुरुदेखि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद, होइन? र हिजोदेखि आजसम्म के के भयो भनेर मैले सबै भिडियोमा देखाएको छु। I hope सबैजनाले स्किप नगरिकन भिडियो हेर्नुभयो होला भनेर आशा राखेको छु। र मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। र अर्को न्यू भिडियोको लागि चाहिँ अपडेट राखिराख्नुहोला। र अर्को न्यू भिडियो चाहिँ के आउँछ र कहिले आउँछ थाहा छैन, तर यो भिडियो चाहिँ पुरा स्किप नगरेर हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद छ म सुषमा लामाको तर्फबाट। यति भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।